अब अहिले आएर यहाँको नयाँ टेलिभिजन सो, ब्राभो डेल्टा सो, यो यसको अवधारणा अब अहिले यो जुन किसिमले अहिले आएको छ, यहाँले यसमा गर्नु, मतलब भनौँ न, यो हाम्रो प्रेजेन्टेसन भएको छ, यसको बारेमा अलिकति केही अडियन्सलाई पनि अलिकति बिहाइन्ड the scene story, किनभने यो नामै अलिकति ब्राभो डेल्टा मान्छे कन्फ्युजन थियो, थाहा पाउनु त थाहा पाए, तर अझै पनि यहाँकै
अब मलाई आफ्नो नाम भन्न अलि लाज लागेर मैले मेरो इनिसियलबाट जुन यो छ नि call sign, radio communication call sign, त्यसको त्यहाँबाट मैले डिराइभ गरेर मैले भूषणको ब्राभो, दाहालको डेल्टा राखेर the Bravo delta so बनायो। It's my show, you know, त्यति मात्रै हो। अब यसमा त्यसै आत्तिहाल्न पर्ने, मैले गाली पनि खाएँ, भन्न गाह्रो भयो, यो बुझ्न गाह्रो भयो, तर I think मेरो पहिला पहिलाका सोहरू पनि यस्तै यस्तै नामहरूबाटै सज्जित थिए। कहिले पनि मैले नेपाली नाम, एउटा दुईटा प्रोग्राममा मैले नेपाली नाम राख्ने मौका पाएँ होला, तर मोस्ट अफ मैले गरिरहेका कार्यक्रमहरू जहिले पनि यस्तै यस्तै अलिकति आयातित नामहरू नै थिए। तर I think it's just a name, नेममा के छ र? र यो मेरो प्रोग्रामको चाहिँ नि बेसिक फर्मेट भनेको यो लेखिएको पनि छ, तपाईँले युट्युबहरूमा हेर्नुभयो भने it's a socio political commentary show. अब हामीकहाँ politics is the key factor, होइन, सबै चिजको चाहिँ नि एपिसेन्टर पोलिटिक्स हो, तर त्यसको सोसियल इम्प्याक्ट्सहरू का बारेमा हामी त्यति कुरा गर्दैनौँ, त्यति चर्चा गर्दैनौँ। त्यसको बेसिक फर्मेट चाहिँ नि त्यसको कमेन्ट्री दर्शकहरूसम्म ल्याउने हो। तर अब यो भूतले खाजा खाने बेलामा यो कार्यक्रम सुरु भयो। अब सुटिङ एक्सेस पनि एकदम लिमिटेड। अहिले यो पेन्डामिकको प्रोटोकलले गर्दाखेरि म कहीँ पनि गएर सोचेको स्टोरी क्याप्चर गरेर दर्शकहरूलाई ल्याउन सक्दिनँ, किनभने we have to follow that. अब तर अल्टिमेटली जुन बेला हामी फेयर वेदर ब्रडकास्ट गर्न थाल्छौँ, त्यति बेला चाहिँ नि I think दर्शकहरूले भेरी इन्ट्रेस्टिङ प्रेजेन्टेसन्सहरू यसबाट पाउनुहुन्छ। हामी तयार गरिरहेछौँ यहाँ अन the side lines. अब यो एटलिस्ट मन्थमा एउटासम्म पनि त्यो फुल फर्मेटको प्रोग्राम गर्ने हो कि भनेर हाम्रो टिम अहिले छलफलमै छौँ हामी। तर चाँडै म गर्छु। यसको रियल फर्म चाहिँ नि दर्शकहरूलाई म हात जोडेरै भन्न चाहन्छु कि प्लिज बेयर विथ अस। यो because यो अहिले जुन चाहिँ अप्ठ्यारो छ, त्यसैका कारणले मात्रै अहिले यो प्योरली एउटा चाहिँ नि सिट डाउन इन्टरभ्यू जस्तो मात्रै भएको छ। तर त्यसमा अहिले हामीले त्यसको झलक, यो सानसानो स्निपेट डकुमेन्ट्रिजहरू हामीले बनाइरहेका छौँ। कुनै पनि इन्टरभ्यूभन्दा अगाडि त्यसको प्रेमाइस क्रिएट गर्नको लागि why are we interviewing this person भनेर त्यो एउटा चाहिँ नि डिपिक्ट गर्न कोसिस गरिरहेका छौँ। त्यसमा पनि दर्शकहरूको बिस्तारै बानी बस्दै गएको जस्तो मलाई लाग्छ।
हामी एकदम आतुर पनि छौँ त्यो हेर्नको लागि। अब माहौल पनि त्यस्तै हुनु पनि पर्यो पहिला। अब टेलिभिजनको अगाडि पर्दामा मात्र नभइकन बिहाइन्ड the scene पनि धेरै पोख्छ मान्छे यहाँ। यहाँलाई चाहिँ एउटा राम्रो सो हुनको लागि कस्तो हुनुपर्छ सबै चिजहरू जस्तो लाग्छ छोटकरीमा?
हेर्नुहोस्, यो अब सो भनेको बनाउने मान्छे र दर्शक बिचको कनेक्सन हो, होइन? अब कहिलेकाहीँ धेरै मेहनत गरेर, धेरै धेरै खर्च गरेर, धेरै ठुल्ठुलो अवधारणामा बनाएका सोहरू फासफुस भएका दृष्टान्तहरू पनि छन्। कुनै एकदम क्लिन हार्टले सिम्पली गरेको, ह्यान्ड हेल्ड क्यामेराले नै खिचेर बनाएका सोजहरू पनि धेरै चर्चित, धेरै प्यारो भएको दृष्टान्तहरू पनि छ। So it's basically a connection between the creator and the receiver. So त्यो कनेक्ट तपाईँले राख्न सक्नुभयो भने I think सफलता त्यही नै हो जस्तो
लाग्छ। आशिष, फलोअप एउटा है, यो नेपाली टेलिभिजनको कन्टेक्स्टमा यहाँलाई आफूलाई एकदमै मनपर्ने फेभरेट सो कुन चाहिँ हो?
गुड मर्निङ नेपाल बाहेक।
त्यसो त आउनु बाँकी नै छ आशिष।
मैले अहिले टेलिभिजन भनेर म I want to यसको अलिकति दायरा म अलिक बढाउन चाहन्छु, किनभने अहिले I think even YouTube is one form of television. र मैले अस्ति एउटा भर्खरै एउटा सिरिज बिन्ज वाच नै गरेँ नेपाली, सुकुल गफ। I think that is the purest form of Nepali TV. त्यसमा कुनै तडक भडक छैन, होइन? Content, I think the presenter is right on the head. ऊ कतै पनि डिटर भएको जस्तो देखिँदैन। बेसिक एउटा सुकुलमा बसेर कितलीबाट चिया हालेर दुईजनाको गफ, त्यसबाट तपाईँ एन्गेज हुन सक्नुहुन्छ भने त्यसमा मल्टिमिलियन डलर सेटै चाहिएन। So I think म चाहिँ कस्तो विचार गर्छु भने यस्तै एकदम अर्ग्यानिकली नेपाली सोजहरू नै नेपाली अडियन्सहरूको चासो र इच्छाको विषय हो जस्तो लाग्छ। त्यसैले त्यतैतिर क्रिएटिभ भयो भने I think we will win. अरू त संसारले देखाइरहेकै छ नि, त्यही हेर्न पनि सक्छौँ नि, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। अब फेरि हामीले यही अब नेपाली टेलिभिजनकै अब आउँदो दिनहरूमा भनौँ न नयाँ केही कुराहरू यहाँबाट पनि र टेलिभिजन सँगसँगै अझ भन्दाखेरि एउटा भूषण दाहालसँग एउटा मान्छेको आश जोडिएको छ गुणस्तरमा, किनभने जे कुरा पनि भूषण दाहालसँग जोड्यो भने यो चाहिँ अलिकति फरक हुन्छ भनेर यहाँले पहिलेदेखि त्यो बाटो बनाउनु भएको छ। सिनेमा पनि मान्छेले भनौँ न एउटा यो टेलिभिजनसँग एक हिसाबले काहीँ न काहीँ मर्ज जस्तो भइसकेको छ अहिले। आउँदो दिनमा यहाँको प्रोजेक्ट, अरू केही नयाँ कुराहरू, यो पुरानो हाम्रो अलिकति यो हुन त पेन्डेमिकको बेला पर्यो, अब के छ, यसलाई कसरी रिस्टार्ट गर्ने, सिनेमा पनि यहाँले announce गर्नु।
You rightly said, तपाईँले ठिकै भन्नुभयो, किनभने पहिला पहिला टेलिभिजनमा का लागि बनाइएका चिजहरू ठुलो पर्दाका लागि योग्य हुँदैन थिए, अथवा ठुलो पर्दामा बनाइएका चिजहरू टेलिभिजनका लागि डाइरेक्टली फिट हुँदैन थियो। तर आजभोलि एडभान्टेज एउटा के छ भने तपाईँले मोबाइल फोनले खिचेको फुटेज पनि it is good for a big theatre, it is good for TV or any other form of dissemination. त्यसैले गर्दाखेरि अब चाहिँ हामी युनिफर्मिटी अफ फर्मेटमा पुग्यौँ, होइन? हामीले जेका लागि बनाएको भए पनि त्यो मल्टी ग्याजेट्स ब्रडकास्ट अर डिसेमिनेसनमा हामी सक्सेसफुल हुन सक्छौँ। अब यही बिचमा चाहिँ नि यही अगेन यो रोग व्याधिको कारणले गर्दाखेरि प्रोटोकल मेन्टेन गर्दाखेरि मेरो जुनमा एउटा सेड्युल थियो। I am working on a film which जसको मैले 40% जति त्यसको ओभरसिज फिल्मिङ थियो, त्यो सकिसकेँ। एउटा project still in the pipelines जसको वर्किङ टाइटल is #बृहसु। एउटा फिल्म, फिचर फिल्म हो र त्यसको एउटा मेन प्रोट्यागनिस्ट चाहिँ नि it's a 65-year-old man. यसमा कुनै young couple love story होइन, it is a story about a retired man. So त्यसमा म काम गरिरहेको छु र होपफुली यो चाँडै यो नर्मल सर्कमस्टान्सेसमा जाने बित्तिकै म फेरि त्यसलाई पिकअप गरेर दर्शकहरूसम्म ल्याउने कोसिस गर्छु।
Ashish, not that you're 65, तिमी धेरै नै सानो छौ, तर पनि एउटा रोल अपर्च्युनिटी चाहिँ छ है।
छैन, पाएन, अब यो पाएन।
पाइएन, ट्राई गरिसकेको।
मैले पनि पाइनँ, यो कपालले मात्र नहुँदो रहेछ।
त्यही त, त्यही त।
अब मैले फेरि गुड मर्निङ नेपालमा आउँ।
प्लिज।
यो एउटा तिनजना डिफ्रेन्ट पाटाका मान्छेहरूलाई कनेक्ट गरेर ल हामीलाई एउटा गुड मर्निङ सो गरौँ है भनेर यहाँले हामीलाई एउटा आइडिया, एउटा प्लान दिनुभयो। विगत 2 वर्ष 3 वर्षदेखि हामीले चलाइ पनि रहेका छौँ। यसमा हामीले अघि यहाँले भन्नुभएको जस्तो सो रन गर्ने र भ्युवर्सहरूसँग एउटा कनेक्ट गर्ने माध्यम अझ राम्ररी बढाउनलाई र अझ धेरै भ्युवर्सहरू बढाउनलाई चाहिँ हामीले गर्नुपर्ने सुधारहरू के के हुन्?
अब हेर्नुहोस्, कुनै पनि ब्रडकास्ट अथवा टेलिभिजन सफ्टवेयर त्यो बेलामा अझ सक्सेसफुल हुन्छ जुन बेला you build a industry around it. For example, तपाईँले फिल्म बेस्ड एउटा कुनै प्रोग्राम चलाउनु भएको छ भने if you don't have a very vibrant industry around it, you struggle to make that program. तपाईँलाई एकदम अप्ठ्यारो हुन्छ। तर एउटा कुनै प्रोग्राम चलाइरहनु भएको छ, त्यो सङ्गीतसँग रिलेटेड छ भने तपाईँले त्यो सङ्गीतको इन्डस्ट्रीलाई फ्लरिस गर्नका लागि तपाईँले कन्ट्रिब्युट गरिरहनु पर्छ। त्यस्तै यो Good Morning is another very niche format. यो ब्रेकफास्ट सो जस्तो संसारभरि छ। पहिला त हामीले त्यो इन्डस्ट्री अफ ब्रेकफास्ट बनाउनु पर्यो कि। अब नेपालमा हामी ब्रेकफास्ट खाँदैनौँ, होइन? हामी हतार हतार गरेर जे पाकेको छ दाल भुजा खाएर निस्किन्छौँ। तर यो सोको चाहिँ नि एउटा what is your target audience? मेरो विचारमा गुड मर्निङ सोको एउटै उद्देश्य के हुन्छ भने अडियन्सलाई त्यो दिनका लागि तयार गर्नका लागि you are the dressing table for the audience. So try to be that, होइन? तपाईँ अब कुनै इम्पोर्टेन्ट घटनालाई कुरिरहनु भएको छ त्यो दिनमा भने तपाईँ बिहान नै त्यो अडियन्सलाई त त्यो घटनाप्रति प्रिपेयर गराउन सक्नुहुन्छ, अथवा कुनै इन्ट्रेस्टिङ घटनाहरू घटेका छन् हिजोका दिनमा र यसको फलोअपका रूपमा चाहिँ आजको दिनमा पनि त्यसको के हुँदैछ भने त्यसको प्रिपेयर्डनेस तपाईँ दिन सक्नुहुन्छ, अथवा फरवर्ड लुकिङ दिनलाई कसरी चाहिँ नि सुखमय बनाउने उपायहरू तपाईँ दिन सक्नुहुन्छ। I think you have to connect with that audience to look forward to that day. I think त्यही नै सिक्रेट हो जस्तो लाग्छ, किनभने म पहिला मेरो करियर सुरु गर्दाखेरि I also started from the morning show. A lot of people don't remember that. So morning shows the day. So त्यो भनेकै भनाइ नै छ, and good morning shows have to show the day.
अब फेरि पनि हामीले त यहाँकै सल्लाह सुझाव र जुन किसिमको हामीले एउटा पहिले एउटा भनौँ न यहाँले जुन एउटा डिरेक्सन हामीलाई दिनुभएको थियो त्यही डिरेक्सनलाई कन्टिन्यू गर्ने कोसिस गरिरहेछौँ र दर्शकको माया, दर्शकको इन्ट्रेस्ट पनि हामीले पाइरहेछौँ। तर आज यहाँलाई नै सेटमा फेरि पाउँदाखेरि सायद सरिताले त्यही भएर अलिकति क्लास पनि यो फ्रीमा क्लास पनि लिन खोजेको होला, मेन्टर भएको भएर।
मेन्टर हुँदा हुँदै यो टाइम युटिलाइज गर्नुहोस्।
तर फेरि पनि अब अलिकति हामी टेलिभिजन र टेलिभिजन सम्बन्धी नै छलफलमा जाँदाखेरि अहिले फेरि पनि अब हाम्रो नेपाली सिनेमामा हेर्दाखेरि अल अफ अ सडन यो 5-7 वर्ष लोड सेडिङ पछिको अलिकति गोल्डन एरा फेरि टेलिभिजन हेर्न पाए मान्छेले। यसमा अलिकति यो धेरै स्टेसनहरू एकदमै धेरै आएका पनि छन्, धेरै टेलिभिजन स्टेसन आएको छ। यसलाई हामीले रेगुलेट गर्न नसकेको पनि हो, किनभने सरकारी तौरबाट अलिकति ब्रोडकास्टिङकै हिसाबले रेगुलेसन्सहरू त हामीले त्यति देख्दैनौँ, कति कुराहरू यसमा विकृतिहरू पनि देखिरहेको छ। यसमा अलिकति यो रेगुलेटरी हिसाबमा यहाँको अनुभव के भन्छ?
अब हेर्नुहोस्, रेगुलेट गर्ने भन्ने नै आजभोलिको खुल्ला समाजमा एउटा नकारात्मक शब्द हो। रेगुलेसनको जरुरी छैन। तर मैले के भने, म के भन्न चाहन्छु भने यो सेल्फ रेगुलेट गर्नुपर्ने चिज हो। र मैले अघि नै पनि भने, कुनै पनि मटेरियल बनाइसकेपछि त्यसको अडियन्स रहन्जेल त्यो जीवित रहन्छ। तर अडियन्स सधैँ एउटा बेसिक सभ्यताको नर्म्समा रहेर मटेरियल्सहरू हेर्ने मुडमा नहुन सक्छ। त्यसका लागि त्यस्ता मटेरियलका लागि चाहिँ नि सार्वजनिक प्लेटफर्म्सहरू प्रयोग गर्नु हुँदैन। र यो सार्वजनिक प्लेटफर्म प्रयोग गरेर बनाइएका चिजहरू सामाजिक मर्यादाभित्र रहेकै हुनुपर्छ। त्यो चाहिँ तपाईँले रेगुलेसन भन्नुहोस् या सेल्फ रेगुलेसन भन्नुहोस्, त्यो अडियन्सले नै पनि रिजेक्ट गर्दै जानुपर्छ। तपाईँले प्राइभेट भ्युइङ गर्ने चिज पब्लिक प्लेटफर्ममा तपाईँ इन्जेक्ट गर्न सक्नुहुन्न। र नेपालमा अहिले भइरहेको टिभिङ प्रब्लम भनेको धेरैलाई इच्छा भयो, के गर्नेको ज्ञानको कमी छ र केही गरिदिँदाखेरि त्यसलाई सेन्सेसनलाइज गर्नका लागि अडियो भिजुअलका प्लेटफर्म्सहरू पनि प्रयोग भएको पनि देखिन्छ। सेन्सेसनलाइजेसन संसारभरि छ, होइन? It's the right of the audience to choose and not to choose. अडियन्सको हातमा पनि छ कि। त्यसैले गर्दाखेरि सामाजिक प्लेटफर्ममा चाहिँ समाजमा मान्यता प्राप्त विषयवस्तु मात्रै प्रयोग हुनुपर्छ र यसमा चाहिँ अब सरकारले सक्छ भने बुझाउन पर्यो, होइन? र जो मान्छे पब्लिक प्लेटफर्ममा काम गरिरहेको छ कुनै न कुनै तरिकाले ती व्यक्तिहरू, ती संस्थाहरू रेजिस्टर्ड चाहिँ हुनुपर्छ, सो that मेरो व्यक्तिगत वा संस्थागत मानमर्दन भयो भने मैले लको ढोका नक गर्न पाऊँ वा सकौँ।
एकदमै सही कुरा। अब अलिकति 3 दशकदेखि टेलिभिजनमा देखिरहेको फेस र जहिले पनि सुनिराखेको यहाँको कुराहरू बाहेक गुड मर्निङ नेपालमा एक्सक्लुजिभ मिस्टर भूषण दाहालको बारेमा थाहा नभएका केही रमाइला कुरा चाहिँ आज हामीसँग सेयर गर्नु पर्यो।
I'm an open book, होइन? मेरो लाइफ, प्रोफेसनल लाइफ योभन्दा मलाई अरू चिज गर्न आउँदैन। म अहिले अरू चिज अटेम्प्ट पनि गरेको छैन, गर्दा भ्याइँदा पनि भ्याइँदैन होला अब। तर मेरो म बेला बेलामा खाना पकाउने कोसिस गर्छु, होइन, पढ्छु, किताब पढ्छु।
ओके,
अब थाहा नभएको चिजहरू के होला र, अरू त म अरू त नर्मल।
म अलिकति सजिलो गर्छु यसैमा पनि अलिकति स्पेसिफिक कुरा, काहीँ अलिकति अब अहिले त किताबको पनि एउटा राम्रो इन्डस्ट्री भएको छ, यहाँले केही काहीँ न काहीँ यसो होराइजनमा किताब पनि प्लान गरिरहनु भएको छ अथवा केही विचार छ भोलि गएर यसो काहीँ काहीँ ब्याक अफ your mind कि I think म एउटा किताब चाहिँ लेख्छु, it might be autobiography or biography or something about the industry, त्यस्तो केही छ, मेमोयर जस्तो केही प्लान छ ब्याक अफ your mind?
बनाउँदा
अब हेर्नुहोस्, there are lot of notes that I have, होइन। मैले मेरो आफ्नो करियरमा धेरै चिज अनुभव गर्ने मौका पाएँ, धेरै चिज नजिकबाट देखेँ, धेरै चिज मैले I think for the next generation लेखेर अथवा भनेर कहीँ न कहीँ छोडिदिनु पर्छ होला। एउटा कुरामा म एकदम क्लियर छु, हेर्नुहोस्, यदि त्यो मेमोयर हो या अटोबायोग्राफी हो, त्यसमा सत्य बोल्न एकदम जरुरी छ।
ट्रु।
म सत्य बोल्नलाई म डराउँदिनँ, तर मैले बोलेको सत्यले है अरू कसैलाई आघात पुग्छ भनेदेखि त्यो पनि सुखद हुँदैन। र मैले थुप्रै बायोग्राफिजहरू पढेको छु, त्यसमा केही अनेस्ट बुक्सहरू पनि मैले पढ्ने मौका पाएको छु, अनेस्ट लाग्ने बुक्सहरू, केही साह्रै डिसअनेस्ट बुक्सहरू पनि मैले पढेको छु, लोकल, इन्टरनेसनल। एन्ड त्यो डिसअनेस्ट बुक्सहरू पानै पल्टाउन अल्छी लाग्छ, त्यस्तो किताब मलाई लेख्नु छैन। त्यसैले गर्दाखेरि कुनै दिन लेखेँ भने म I try to be as honest as possible, attempt चाहिँ गरौँला, तर I don't want to promise now, किनभने कसैले अरूले लेख्दै पनि हुन्छ, because I have notes, मकहाँ प्रशस्त नोट्सहरू छ। सोचेको छैन, तर सोच्न पर्छ कि I don't know.
Okay,
हामी त we are looking forward to it र अलि केही वर्षपछि नै भए पनि टक्क हाम्रो सेटमा पनि एउटा यहाँको किताब। यो कुरा गर्दाखेरि र करियरको कुरा गर्दाखेरि हामीले केही तस्बिरहरू जम्मा गरेका छौँ, एकचोटि यसो हेरौँ र वान वर्डमा मात्रै यहाँले त्यो तस्बिरलाई यसो क्याप्सन गरिदिनु होला, त्यसो भयो भने हामीलाई थाहा हुन्छ।
अरू तस्बिरको बारेमा केही यहाँको यसमा अझ फर्दर बिहाइन्ड the scene होइन त्यसको बारेमा केही भन्न सक्नुहुन्छ?
Scene, true.
हामीले केही भूषण दाहालज्यूको रमाइलो तस्बिरहरू पनि यसो हामीले सङ्कलन गरेको छौँ, त्यसको बारेमा यसो हेरौँ, उहाँको कमेन्ट्री पनि हामी त्यसमा साइड बाई साइड गर्दै जाउँला। तस्बिरहरू हेरौँ। सो यो
This was probably when I was 3-4 years. पहिला यस्तै चलन थियो, स्टुडियोमा गएर फ्यामिली फोटो खिच्ने। अब मैले मेरो पेरेन्ट्सबाट सुनेको यो दिल्ली बजारको कुनै एउटा स्टुडियोमा खिचिएको तस्बिर हो यो। Must be 1968.
अर्को please.
हो
Okay,
ओ यो मैले कागबेनी चलचित्र बनाउँदाखेरि यो on the way to Muktinath एउटा हाम्रो त्यो म्युल क्याराभ्यानको सिक्वेन्स हामीले खिच्न one morning. So in between shots I was reading a book, Gorkhas भन्ने। Yeah, that's, I don't know who took this picture.
कस्तो राम्रो छ यो तस्बिर।
birthday picture, looks like a birthday picture.
Birthday picture, husband and wife.
Yeah.
So दाइको just okay, let's continue.
That was my mother in the middle and my family. Oh, that's a super cop from India, Kiran Bedi.
Kiran Bedi, हजुर।
एउटा जनताको फङ्सन थियो त्यसमा। यो चाहिँ नि मनाङ जिल्लाको गङ्गपूर्ण ताल हो। यो म धेरै अगाडि एउटा फिल्मिङ ट्रिपमा जाँदाखेरि त्यो लेक चाहिँ नि विन्टर अप्रिलसम्म पनि it is frozen and you can actually walk across the lake. That is just acting.
मैले सोध्न लाग्थेँ do you play भनेर।
Children when
हजुर।
Oh, that's calling shots during हाम्रो team.
Okay.
Oh, this is an interesting picture. यो मैले पहिला फायर साइड गर्दाखेरि यो मलेसियाका पूर्व प्रधानमन्त्री and a icon of our lifetime Mahathir मोहम्मदसँग मैले एउटा इन्टरभ्यू गर्न पाएको थिएँ and I was honored to put a pen mic on his lapel. Yeah. Oh, that's Richard Gere, yeah.
Yes.
यो अगेन ड्युरिङ कागबेनी यस्तो जाडो भयो एक दिन बिहान प्री सनराइज एउटा टी स्टलमा चाहिँ नि एउटा कसैको बखु त्यहाँ थियो, त्यो बखु लगाएर फोटो खिचेँ and I can still remember how old that बखु might have been.
So यो सबै तस्बिरहरूको सङ्कलन हेर्दाखेरि एउटा प्रेजेन्टरको रूपमा पनि यहाँले धेरै भनौँ न चर्चित व्यक्तित्वहरूसँग कुराकानी गर्न पाउनुभयो, भनौँ न छलफल गर्न पाउनुभयो। त्यो does that rub off on you? Is that kind of also makes you better or how is that? Do you because अब धेरै मान्छे भेट्या भएर त्यसको इफेक्ट आफूले लिन पाइन्छ कि पाइँदैन? Because you constantly meeting new people, कस्तो हुन्छ यो त्यो एक्सपिरियन्स चाहिँ?
Mostly, there are two experiences I have. एउटा चाहिँ नि कस्तो हुन्छ भने you are starstruck. In many instances, I have been starstruck. अनि त्यो intimidation is very required है। कुनै पनि इन्टरभ्यू तयार गर्दाखेरि the one or the other के अरे पर्सनालिटिजहरूले तपाईँलाई अथवा तपाईँले त्यो पर्सनालिटीलाई इन्टिमिडिएट गरि नै रहेको हुन्छ, होइन? त्यसैले गर्दाखेरि त्यो इन्टिमिडेसनलाई छल्न सक्यौँ भने I think it becomes a very good interview, होइन? And rubbing off of personalities, yeah, there are so many things that you want to learn from personalities you enjoy talking to or you try to know. You try to emulate them, but not just become a carbon copy. तर how does he carry, I mean, how does he get hold of a cup? How does he sip his tea? That makes a very long-lasting effects. मलाई चाहिँ नि हुन्छ। अब कोही मान्छेले एकदम सुहाउँदिलो तरिकाले लुगा लगाएको छ भनेदेखि you feel very happy about it. मलाई चाहिँ नि त्यस्तो चिजले एकदम अट्र्याक्ट गर्छ। त्यसैले गर्दाखेरि पर्सनालिटिजहरूको अब every person is different, every person is a personality. कहिलेकाहीँ चाहिँ नि सब्जेक्ट नै यति हेभी हुन्छ कि त्यो पर्सनालिटी सानो भएर गएको हुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने talking to different people in different times, मलाई चाहिँ नि आफू श्रिङ्क हुँदै गएको जस्तो लाग्छ कि because there is so much to learn about life, there is so much to learn about people, their ways of life. There's so much to learn. And every interview, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, lot of people think that it is an art of asking questions. I think it's the art of listening. If you don't listen to somebody speaking, you cannot ask the right next question. So मलाई चाहिँ नि त्यस्तो लाग्छ। So it's मलाई जहिले पनि त्यो I get butterflies in my tummy when I interview a new person. So it's a new experience, it's fun.
यत्रो समय यो करियरमा बिताइयो र अझै पनि कति प्रोजेक्टहरू छन् भनेर यहाँले भन्नुभयो। आफ्नो करियरदेखि कतिको सेटिस्फाइड हुनुहुन्छ?
Well, होइन, सेटिस्फ्याक्सन भन्दा पनि यो आरोह अवरोह भने नि मैले, I mean, you come through several ups and downs. यो मैले यो करियरमा धेरै अप्स एन्ड डाउन्स देखेको छु र त्यो अप्स एन्ड डाउन्स सक्यो होला जस्तो लाग्छ बेला बेलामा, सकिँदो रहन्छ होइन। त्यो कहिलेकाहीँ यथार्थलाई हेप्ने बानी पनि हुन्छ मानिसहरूमा। मलाई पनि त्यो यथार्थलाई हेप्ने बानी बेला बेलामा आउँछ, तर त्यो यथार्थले तपाईँलाई यति चाँडै धरातलमा ल्याएर पछार्छ, त्यसपछि तपाईँ फेरि you're up again. So after long stretches of work lending भनौँ न, I always work for companies, त्यसपछि चाहिँ अब एउटा सब्याटिकल लिने, 2-4 वर्ष चुप्लाएर बस्ने, suddenly that your moral police will slap you कि you cannot stay quiet, there's so much happening, what is your contribution? त्यो एउटा साइकोलोजिकल बक्सिङ चाहिँ मैले जहिले पनि खाइरहेको हुन्छु। त्यसैले गर्दाखेरि I think there is no stopping. As long as you're physically and mentally sharp, you should contribute. Yeah, behind the camera, in front of the camera, your methods. अब कुनै दिन मलाई क्यामेराले रिजेक्ट गर्न थाल्यो भने I cannot push myself too much on camera. Behind the camera जान सक्छु नि। So I think professional life is as long as you want it.
अब लास्ट क्वेसन सरिता, किनभने I think यति राम्रो कन्भर्सेसन भयो, we have actually stretched out. एकदमै छोटो जवाफ म यहाँसँग चाहन्छु। एकदमै प्रखर राजनीतिक रूपमा पनि यहाँले धेरै भनौँ न कमेन्टहरू गरिरहनु भएको छ, हुनुहुन्छ सामाजिक सञ्जालबाट। राजनीतिमा पनि यो किताब जस्तै मेरो क्वेसन हो, काहीँ न काहीँ यसो अराउन्ड the bend भोलि पर्सि चाहिँ I have to get my hands dirty, म आउँछु, म केही गर्छु भन्ने सोच पनि काहीँ काहीँ छ कतै, एसपिरेसन भन्नु कि I don't know that is that the right word.
अब हेर्नुहोस्, राजनीतिमा चासो राख्नु, राजनीतिमा कमेन्ट गर्नु एउटा पक्ष हो, तर मेन स्ट्रिम राजनीतिमै होमिएर राजनीति गर्नु चाहिँ नि त्यो अर्को एउटा प्रोफेसनल प्लेटफर्म हो। राजनीति गर्छु, ए यो कसैले गर्न जानेन म गएर गर्छु भन्नु त्यो आत्मविश्वास होला, तर एक्चुली त्यहाँ गएर as you said to burn your hands and do your hands dirty, त्यो त्यति सजिलो छैन, होइन? नेपालमा पनि एउटा एक थरी व्यक्तिहरू राजनीतिमा हामीले धेरै वर्ष भयो चिनेको, उहाँहरू अझै पनि कन्टिन्यू गरिरहनु भएको छ र त्यो इन अ गुड वे त्यो पोलिटिकल कार्टेललाई तोड्नको लागि धेरै साथीहरूले प्रयास पनि गरिरहनु भएको छ र उहाँहरू कति सफल हुनुभयो, कति सफल हुनु भएन, समाजले पनि बुझेको होला, उहाँहरूलाई पनि थाहा छ, किनभने त्यो वाल भत्काउन त्यति सजिलो छैन। So it's easier said than done. तर पोलिटिक्सलाई गाइड गर्ने ठाउँमा रहन सकुन्जेलसम्म चाहिँ नि I will be very blunt and sharp. धेरै मान्छेले मलाई मेरो सोसियल मिडिया प्लेटफर्ममा अभिव्यक्त गरेका चिजहरू त क्वेसनको रूपमा किन सोध्दैनस् भनेर सोध्नुहुन्छ। ब्रोडकास्टको आफ्नै धर्म हुन्छ। ब्रोडकास्टको धर्मलाई मैले सोसियल मिडियामा कन्भर्ट गर्न थालेँ भने then I am not a good practitioner of broadcast. र मैले चाहिँ नि त्यो ब्रोडकास्टको डिसिप्लिनलाई सोसियल मिडियामा राख्यो भने I am a restrained expresser, होइन? सो दुईटा भूमिका हुन्छ मान्छेको, त्यो प्योरली व्यक्तिगत, त्यो out of your heart and mind निस्केको चिज सोसियल मिडियामा जान्छ, अलिकति फिल्टर्ड, अलिकति सोसियली एक्सेप्टेबल मटेरियल ब्रोडकास्टमा डिसेमिनेट हुन्छ। So that is how I demark my personal and professional views.